प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले कुनै पार्टीसँग एकता नगर्ने, बरु कुनै पार्टी आए एमालेमा मर्ज भने गर्न सकिने बताउनु भएको छ। सोभियु निर्वाचनका सन्दर्भमा बिहिवार अनेरास्ववियुले आयोजना गरेको कार्यशाला कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले 2078 सालमै एकता र एकीकरणको चरण सकिएको समेत बताउनु भएको छ। उहाँले एकता एकीकरणका नाममा बार्गेनिङको लफडामा नपर्ने बताउँदै आफ्नो पार्टीलाई अनुशासित र एकताबद्ध बनाएर लैजाने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले कतिपयले आफूलाई चिन्न छाडेको भन्दै दुःख व्यक्त गर्नु भएको छ।
भन्न पुगे एमालेलाई भित्ता टाँसिदिने अरे क्या ल। भित्तामा टाँसेपछि फोटो भएन, फोटो छाप केही बनाएर टाँसिदिने। एमाले कुनै अस्तित्वमा छैन, एउटा छाया मात्रै हो, त्यो बनाउँछु भने के भनेनन्? केपी ओली को? केपी ओली को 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 केपी ओली? यति बिर्सिने भइसक्यो क्या। यस्तै बिर्सिएको राम्रो। मेमोरी पावरले तिमीहरूको त्यसै गरी काम गरोस्।
उहाँले आफू साधारण र इमान्दार मान्छे भएको बताउँदै आफ्नै मूल्याङ्कन आफैले गर्नुभएको छ। उहाँले केपी ओली को हो भन्ने समेत बिर्सिएको राम्रो हो भन्दै व्यङ्ग्य समेत गर्नुभएको छ। एमाले र आफूलाई सिध्याउने भन्दै धेरै मान्छे कराएको विषय उल्लेख गर्दै झिँगाले सरापेर डिङ्गा कहिले नबन्ने समेत जिकिर गर्नुभएको छ। सोही कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बलिया राजनीतिक दलहरूले मात्रै देश बनाउन सक्ने दावी गर्नुभएको छ। उहाँले देश साना राजनीतिक दलहरू नभई बलिया राजनीतिक दलहरूले मात्रै बनाउन सक्ने भएकाले सोही अनुरूप जनमतलाई ध्रुवीकृत गर्न जरुरी रहेको उल्लेख गर्नुभएको छ।
स्थायित्व दिन सकेन भने अरू कुन पार्टीले दिन सक्दछ? त्यसर्थ मुलुकलाई राजनीतिक स्थायित्व चाहिएको छ र त्यो राजनीतिक स्थायित्व कसैले दिन सक्दछ भने त्यो नेकपा एमाले पार्टीले मात्रै दिन सक्दछ भन्ने कुराको सच्चाइलाई बुझेर अब हामीले आफूलाई अगाडि बढाउनु पर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, पहिलो कुरा हामीले हाम्रा नीतिको औचित्य कसरी पुष्टि गर्ने, हाम्रा दुईटा छिमेकीहरूसँग हामीले आफूलाई तुलना गरौँ। उत्तरी छिमेकी चीन, त्यहाँ राष्ट्रपति प्रणाली छ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तर उहाँले तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ।
महासचिव पोखरेलले सोभियु चुनावबाट देशभक्तिका पक्षमा, विकास र समृद्धि, सामाजिक न्यायका पक्षमा उभिने युवाहरूलाई अनेरास्ववियुको झण्डामुनि उभ्याउने कामको नेतृत्व गर्नुपर्नेमा जोड दिनुभएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले संस्कृति र पर्यटन क्षेत्रको प्रवर्धनका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। तनहुँ उद्योग वाणिज्य संघको आयोजना तथा दमौली बजार इकाइको सह आयोजनामा तनहुँको सदरमुकाम दमौलीमा बिहिबारबाट सुरु भएको 9औं तनहुँ कृषि पर्यटन तथा प्रविधि महोत्सवको उद्घाटन गर्ने क्रममा मन्त्री सिंहले सो कुरा बताउनु भएको हो। उहाँले नेपालमा पर्यटकलाई आकर्षित गरी रोजगारी सिर्जना गर्न सकिने हुँदा सबै मिलेर प्रवर्धन गर्नुपर्ने समेत बताउनु भएको छ। नेपाल सरकारले पर्यटकीय क्षेत्रको प्रवर्धन र विकासका लागि वर्तमान सरकार जुटिरहेको उल्लेख गर्नुहुँदै उपप्रधानमन्त्री सिंहले निजी क्षेत्रले लगानी गर्न आवश्यक रहेको बताउनु भएको छ। पर्यटन प्रवर्धन र विकासमा संघ सरकारले लिएको नीतिलाई सफल बनाउन प्रदेश तथा स्थानीय सरकारको समेत महत्त्वपूर्ण भूमिका रहने उपप्रधानमन्त्री सिंहको भनाइरहेको छ। देशका धेरै स्थानमा व्यवसायिकको नेतृत्वमा महोत्सव भइरहेको उल्लेख गर्नुहुँदै उपप्रधानमन्त्री सिंहले अर्थतन्त्र चलायमान गराउन मद्दत पुगेको समेत बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुधार गरेरै छोड्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिवार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले सो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम नलिने समेत बताउनु भएको छ। नेपाल एयरलाइन्सलाई सुधार गर्नका लागि समिति, संसद, सरकार सबैले संकल्प लिन जरुरी रहेको समेत बताउनु भएको छ।
समस्याको पहिचान गरेर सुधार गर्नु अपरिहार्य रहेको बताउँदै क्यान र नेपाल एयरलाइन्स बीचको सम्बन्ध सुधार गर्नुपर्ने आवश्यकता रहेको समेत बताउनु भएको छ। उहाँले नेपाल वायु सेवा निगम र नेपाल एयरलाइन्स सेवा प्रदायक संस्था भएकाले एक अर्कामा समन्वय र सहकार्य हुन जरुरी रहेको बताउनु भएको छ।
कसरी यो चाहिँ हामीले सुधार्नुपर्नेछ। क्यान नियमनकारी संस्था हो, यो सेवा प्रदायक संस्था हो, तर क्यान के पनि हो भने सेवा प्रदायक संस्था पनि हो। सेवा प्रदायक संस्था पनि भएको कारणले सेवा दिने दुईटा संस्थाका बीचमा सहकार्य नहुने हो, हार्दिकता नहुने हो भनेदेखि हामी काम गर्न चाहिँ हामीलाई निकै अप्ठ्यारो पर्छ। त्यो दिशामा पनि हामी प्रयत्न गर्छौँ। म यही विषय चाहिँ संक्षिप्त रूपमा राख्छु। आगामी दिनमा चाहिँ थप छलफल, परिणाममुखी छलफल, प्रतिफलमुखी छलफल हामी गरेर जान्छौँ। र म के चाहिँ कुरामा समिति समक्ष विश्वास व्यक्त गर्न चाहन्छु र समितिको सहयोग पनि चाहन्छु भने हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ।
मन्त्री पाण्डेले नागरिक उड्डयन क्षेत्रको स्कोप कहिले नघट्ने दावी समेत गर्नुभएको छ। वायु सेवा निगमले सेवा दिन सके यात्रुको कमी नहुने बताउनु भएको छ। विमानस्थल बढेसँगै एयरक्राफ्टको संख्या पनि बढेको खण्डमा वायु सेवालाई निकै सुदृढ गर्न सकिने उहाँले बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी बीचको क्षेत्राधिकार विवाद समाधान भइसकेको दावी गर्नुभएको छ। बिहिवार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा उहाँले सो दावी गर्नुभएको हो। मन्त्री भट्टराईले चिकित्सा शिक्षा आयोगले बनाएको शैक्षिक क्यालेन्डर सीटीभीटीले पालना नगरेकोले दुवै संस्थाहरूबीच बारम्बार अन्तर्द्वन्द्व रहेकोमा छलफलको माध्यममा समाधान गराएको बताउनु भएको छ।
यो परिषदको बीचमा एक खालको द्वन्द्व लामो समयदेखि थियो। त्यो द्वन्द्व भएको कारण किन भन्दाखेरि चिकित्सा शिक्षा आयोगले एउटा क्यालेन्डर बनाएको, सिटिभिटीले त्यो क्यालेन्डरको अनुसार काम नगरेको भन्ने कुरामा दुईटा संस्थाबीच बारम्बार चाहिँ एउटा खालको अन्तर्द्वन्द्व रहेको। बीचमा मैले सँगसँगै उहाँहरूलाई छलफल गराएँ। त्यो छलफल गराइसके पछाडि सिटिभिटीले आफ्नो परिषद बैठकबाट गरेको निर्णयलाई पनि चिकित्सा शिक्षा आयोगले हाम्रो सबै कुरा पुरा नगरेको, कानुनी हिसाबले परिपक्व अझै भएको छैन भनिसके पछाडि उहाँहरूका धेरै पटक बैठकहरू राखेर त्यो क्यालेन्डर अनुसार अगाडि बढ्ने भन्ने कुरामा हामी एउटा सहमतिमा पुगेका छौँ।
सोही बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग छलफल समेत गरिएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका लागि बनाइएका संरचनाहरूबाट स्वास्थ्य सेवा सुरु गर्नुपर्ने सांसदहरूले माग राखेका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले विश्वविद्यालयको लागि बनाइएको संरचनाले सुदूरपश्चिमलाई जिस्क्याएर बसेको भन्दै स्वास्थ्य सेवा सुचारू गर्नुपर्ने माग गर्नुभएको छ।
यो विधेयकहरू साँच्चै विधेयक मात्रै बनाउनको लागि ल्याइन्छ कि साँच्चै सेवा दिनको लागि, र संरचनाहरू पनि सेवा दिनको लागि बनाइन्छ कि जनतालाई जिस्काउनको लागि? 75 बिघा जमिनमा 8 अर्ब, 7 अर्बभन्दा बढी, करिब 8 अर्ब जति खर्च गरेर त्यत्रा ठुला ठुला संरचनाहरू बनाइएका छन्। धनगढीमा सुदूरपश्चिमलाई जिस्काएर बसेको छ, तर बिरामीहरू काठमाडौँसम्म आउनुपर्ने अवस्था छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक सर्वसाधारणका छोराछोरीको समेत चिकित्सा शिक्षामा पहुँच पुग्ने गरी ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले चिकित्सा शिक्षा अत्याधिक महँगो भएकाले सर्वसाधारण वञ्चित हुनु परेको बताउनु भएको छ।
60 लाख 1 करोड चाहिन्छ भनेपछि अब सामान्य जनताले र हाम्रो लागि त यो के न के भयो भनेर भन्ने भयो। त्यसकारण एउटा यो विषय पनि यो विधेयकमा राख्दा सामान्य जनताले ए शहीद दशरथचन्दको नाउँमा आएको स्वास्थ्य विज्ञान विश्वविद्यालयले हामीलाई पढाउने रहेछ। त्यो।
नेकपा एमालेका सांसद रघुजी पन्तले सबै विश्वविद्यालयहरूको कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री राख्न नहुने धारणा राख्नु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री राखे पनि अन्य विश्वविद्यालयको कुलपति प्रदेश प्रमुखलाई बनाउनु पर्ने माग राख्नु भएको छ।
कुलपति शिक्षा मन्त्री राखेर ल्याएको छ। म चाहिँ यो अब एउटा टियुको कुलपतिसम्म प्रधानमन्त्रीलाई, त्यसको सम्म सहकुलपति शिक्षा मन्त्रीलाई राख्दा पुग्ला।
अब यो अरू युनिभर्सिटीमा नि प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई कुलपति सहकुलपति राखिराख्न जरुरी छैन। त्यसैले यो त प्राविधिक विषय हो, यो प्राविधिक हो, सेन्ट्रल गभर्मेन्टसँग कसरी त्यसको लिङ्कअप गर्ने।
बैठकमा अधिकांश सांसदहरूले चिकित्सा शिक्षामा सर्वसाधारणको पहुँच पुग्ने गरी विधेयक ल्याउनु पर्ने धारणा राख्नु भएको थियो। सरकारले कैलालीको गेटामा रहेको गेटा मेडिकल कलेजको संरचनामा दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने तयारी गरेको सो बैठकमा जानकारी गराइएको छ। कास्की जिल्ला अदालतले सूर्य दर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। अदालतले बिहिवार पूर्व गृहमन्त्री समेत रहनुभएका सभापति रविलाई 65 लाख रुपैयाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको हो। न्यायाधीश क्षितिज राईको इजलासमा भएको थुनचेक बहसपछि अदालतले बिहिवार उहाँलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। सहकारीको रकम अपचलन मुद्दामा बहस बिहिवार सकिएको थियो। न्यायाधीश राईको इजलासमा गत पुस 16 गतेदेखि उक्त मुद्दामा प्रतिवादीहरूको थुनचेक बहस चलेको थियो। सभापति लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्ण बहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनचेक बहस भएको थियो। गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर भएको थियो। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको थियो। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा रवि लामिछाने गत कार्तिक 2 गते केन्द्रीय कार्यालयबाटै पक्राउ पर्नु भएको थियो। जिल्ला अदालत कास्कीबाट उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खानालाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले सो आरोप लगाउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न नसकेको जानकारी हुँदाहुँदै पनि विमानस्थल निर्माणका निर्णय गर्नु देशलाई नोक्सानी मात्रै हुने बताउनु भएको छ। उहाँले छिमेकी जिल्लाहरू बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा विमानस्थल बनाउन खोज्नु ठेक्कामा कमिसन खानु रहेको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री नेपालले उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको उल्लेख गर्नुभएको छ।
त्यत्रो विमानस्थल चलिरहेको छैन, लगानी त्यतिकै खेर गयो, अनि त्यो नोक्सान भइरहेको छ नेपाल सरकारलाई, त्यसको निम्ति को जिम्मेवार? अहिले पनि त्यो जारी छ। फेरि अब जिल्लाको नाम भन्यो थाहा होला फेरि अरू कसैलाई, सुन्नु होला शेरबहादुरजीले, ए मेरो जिल्ला बापो आँखा गाड्नुभयो भन्नु होला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेक्का लाग्छ, ठेक्कामा कमिसन खान पाइन्छ।
अध्यक्ष नेपालले नेपाल वायु सेवा निगम घाटामा छ भन्ने अर्कोतर्फ आवश्यक नभएका ठूला बिल्डिङहरू किन बनाइएको भन्दै प्रश्न समेत गर्नुभएको छ। नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न उपसमिति गठन गरिएको छ। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले सांसद शिशिर खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा खनाल सहित छिरिङ लामा, योगेश गौचन थकाली र सुनिता बराल सदस्य रहेको जनाइएको छ। समितिका निर्णयहरूबारे जानकारी गराउँदै समिति सभापति राजकिशोर यादवले नेपाल वायु सेवा निगम अध्ययन समितिले एक महिनाभित्रमा प्रतिवेदन पेश गर्ने बताउनु भएको छ।
पर्यटन प्रवर्धनमा जोड दिने। 3.
मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने।
समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी तीन क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी त्यसको जानकारी समितिलाई गराउन निर्देशन समेत दिएको छ। सभापति यादवले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानबारे अध्ययन गर्न अर्को बैठकबाट उपसमिति बनाएर जाने जानकारी दिनुभएको छ। मुद्दा मिलाइदिने भन्दै अख्तियार दुरुपयोग अनुसन्धान अधिकृतलाई नै घुस दिन खोज्ने प्रमुख प्रशासकीय अधिकृत ध्रुव प्रसाद सापकोटा विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अछामको मेललेख गाउँपालिका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत एवं अहिले नुवाकोटको किस्पाङ गाउँपालिकामा त्यही पदमा कार्यरत ध्रुव प्रसाद सापकोटा विरुद्ध बिहिवार विशेष अदालतमा मुद्दा दायर भएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताउनु भएको छ। अख्तियारले प्रमुख प्रशासकीय अधिकृत सापकोटासँग जोडिएको एउटा मुद्दामा अनुसन्धान गरिरहेको थियो। अनुसन्धानका क्रममा रहेको विषयसँग सम्बन्धित कागजात बुझाउन आएको भनी अनुसन्धान अधिकृतलाई कागजात सहितको खाम सापकोटाले बुझाउन खोजेका बताइएको छ। अनुसन्धान अधिकृतले आफैले खाम खोल्न आग्रह गरेका थिए। सापकोटाले बोकेको हरियो रङको झोलाभित्र रहेको पहिलो खाममा 31 थान कागजात र अर्को खामभित्र 1000का दरले 96वटा 500 दरको 8 थान गरी 1 लाख रुपैयाँ रकम रहेको अख्तियारले जनाएको छ। अख्तियारले प्रमुख प्रशासकीय अधिकृत सापकोटासँग घुस रकम बराबरको बिगो माग गरी मुद्दा दायर गरेको जनाएको छ। रौतहटमा बिहिवार लु 1 त 2849 नम्बरका टिप्परमा आगजानी भएको छ। रौतहट जिल्लाको वृन्दावन नगरपालिका 4 स्थित एक क्रसर उद्योगको सो टिप्परमा 11,000 भोल्टेजको हाइटेसन तारमा टाँसिएर आगजानी भएको प्रहरीले जनाएको छ। हाइड्रोलिक प्रेसर माथि उठाउँदा विद्युतको 11,000 भोल्टको तारमा उक्त हाइड्रोलिक टाँसिएर टिप्परमा करेन्ट प्रवाह हुँदा आगलागी भएको प्रहरीले जनाएको छ। बिहिवार वृन्दावन नगरपालिकाको गढीमाई क्रसर उद्योगमा लु 1 त 2849 नम्बरको टिप्परले ग्राभेल झार्ने क्रममा 11,000 भोल्ट भएको तारमा हाइड्रोलिक टाँसिएर टिप्परमा आगलागी हुँदा टिप्पर पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। रौतहट स्थित हाम्रा स्थानीय समाचारदाता रणधीर शाहका अनुसार आगलागीबाट टिप्पर चालक 43 वर्षीय जयप्रकाश सहनी गम्भीर घाइते भएको जनाइएको छ। गम्भीर घाइते भएका चालक सहनीको गरुडा स्थित अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि वीरगञ्जतर्फ पठाइएको रौतहटका प्रहरी उपरीक्षक दिलीप घिमिरेले जानकारी दिनुभएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको एसपी घिमिरेले बताउनु भएको छ। देशमा सञ्चालनमा रहेका सार्वजनिक सवारी साधनहरूले गुणस्तरीय, भरपर्दो र सुरक्षित तवरले सुविधा दिने आम्दानी भन्दा जति सक्दो यात्रुसँग भाडा असुलीलाई मात्र ध्यानमा राखेको देखिन्छ। तोकिएको भाडा दर भन्दा बढी भाडा असुली गरी यात्रु लुटिँदा समेत सरकारी निकायको चासो गएको छैन भने व्यवसायीकै सेटिङमा नै भाडा दर वृद्धि समेत गरिँदै आएको छ। एक रिपोर्ट।
नेपालका सडकमा करिब 40 लाखभन्दा बढी सार्वजनिक निजी संस्थानका सवारी साधन गुड्ने गर्दछन्। यातायात कार्यालयमा 3 देखि 4 लाखसम्म मात्र सार्वजनिक सवारी दर्ता भएको देखिन्छ। देशमा सञ्चालनमा रहेको सार्वजनिक सवारी साधनहरूले गुणस्तरीय, भरपर्दो र सुरक्षित तवरले सुविधा दिने भन्दा पनि जतिसक्दो यात्रुसँग आफू खुसी भाडा असुलीलाई मात्र ध्यानमा राखेको देखिन्छ। यातायात व्यवसायीहरू भने अर्बौं रुपियाँ लगानी गरेको भन्दै यात्रुहरूमाथि अमानवीय कार्य गर्न समेत पछि परेका छैनन्। राज्यले बनाएको बाटोमा यातायात चलाइसकेपछि राज्यको हरेक नियम कानुन मान्नु यातायात व्यवसायीको दायित्व हो। सेवा दिने नाममा यातायात व्यवसायीहरूले लुटको धन्दा मचाउँदा समेत सरकारी निकाय मौन बस्दै आएको छ। उपत्यका बाहिर जाने लामो सडकका सवारी साधन र उपत्यका भित्र चल्ने सवारी साधनमा दैनिक यात्रुहरू लुटिँदै आएका छन्।
हुन त यातायात व्यवसायीहरूलाई जनता ठग्ने लत नै बसिसकेको छ। भन्छन् नि त, लत लागिसकेपछि छुटाउन असम्भव जस्तै हुन्छ। यातायात व्यवसायी यति शक्तिशाली भएका छन् कि यिनीहरूले जस्तोसुकै गल्ती गरे पनि सरकारले कारबाही गर्ने आँट देखाउँदैन। यातायात व्यवस्था विभागमा दैनिक यातायात व्यवसायीबीच लबिङ चल्ने गरेको छ, जसका कारण सरकारले आफैले बनाएको नीति कार्यान्वयनमा ल्याउन समेत सकेको छैन। एकातर्फ सेवा सुविधा नदिने, अर्कोतर्फ सरकारी निकायसँगको सेटिङमा गरिँदै आएको भाडादर वृद्धिले फेरि यात्रुहरू लुटिन बाध्य भएका छन्। सरकारले गत सोमबार साँझमा साबिकको भाडादरमा वृद्धि गरेको सूचना सार्वजनिक गर्दै सोही दिनदेखि लागू हुने भन्दै सर्कुलेसन जारी गरियो। जसअनुसार उपत्यकाभित्रै चल्ने सार्वजनिक सवारी साधनमा न्यूनतम 25 रुपियाँ असुली धन्दा सुरु भयो। अघिल्लो पटक भाडा वृद्धि गर्दा 5 किलोमिटरसम्म 18 रुपियाँ भाडा तोकेको भए पनि सवारी सञ्चालन गर्नेहरूले न्यूनतम 20 रुपियाँ अर्थात् प्रति यात्रु 2 रुपियाँ बढी असुली गरिँदै आएको थियो। तर सो अवैध धन्दालाई सरकारले कुनै चासो नदिई फेरि भाडा वृद्धि गरिँदा अहिले पनि यात्रुबाट दैनिक 4 रुपियाँ बढी असुली गरिँदै आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पुस 22 गतेबाट लागू हुने गरी यात्रु भाडा दर वृद्धि गरिएको छ, जसले यात्रुलाई भन्दा पनि सवारी सञ्चालकहरूको हितलाई मध्यनजर गरी सरकारले भाडा दरमा न्यूनतम 3.30% वृद्धि गरिएको छ। जस अन्तर्गत चढ्ने बित्तिकै 5 किलोमिटरसम्मका लागि मान्य हुने गरी 18 रुपियाँबाट भाडा वृद्धि गरेर खुल्याम प्रति यात्रु 25 रुपियाँ असुली कार्य सुरु भइसकेको छ। 5 किलोमिटरभन्दा माथि गाडी सञ्चालकद्वारा आफूखुसी भाडा असुली गरिँदै आएको छ, जसको बोझ यात्रुहरूले प्रत्यक्ष रूपमा थेग्नु परेको छ। ट्राफिक प्रहरी महाशाखाका अनुसार काठमाडौँ उपत्यकाभित्र प्रतिदिन 20,000 पटक सार्वजनिक सवारी साधन ओहोर दोहोर गर्छन्, जसमा 4 देखि 5 लाख यात्रुहरूले यात्रा गर्ने बताइएको छ। सरकारले तोकिदिएको भन्दा 2 देखि 5 रुपियाँसम्म बढी भाडा लिने सार्वजनिक यातायातलाई भने कुनै निकायले नियमन गर्ने गरेको छैन। यात्रुहरूले गुनासो गरे पनि त्यसको सुनवाई सरकारी निकायले नगर्दा यात्रुहरू ठगिँदै आएका छन्। सार्वजनिक सवारी साधनले तोकिएको भाडाभन्दा प्रति यात्रु 2 देखि 5 रुपियाँ बढी पैसा उठाउँछन्, जसमार्फत न सरकारलाई कर तिर्नुपर्छ न कुनै शुल्क। यसरी यात्रुबाट चोर बाटोको प्रयोग गरी ठगिएको पैसाको हिसाब गर्दा सार्वजनिक यातायातले प्रतिदिन 10 लाखसम्म ठग्ने गरेको अनुमान समेत गरिएको छ। भौतिक यातायात मन्त्रालयले अनियमित रूपमा भाडा बढाउनुमा चलखेलको गन्ध आउने उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। बजारमा चान्चुन पैसाको प्रयोग प्राय बन्द नै भइसकेको छ, तर सरकारी पक्षबाट यातायात व्यवसायीलाई पोस्ने गरी चान्चुन पैसा जोडेर गरिएको भाडादर सोझै मिलोमतोबाट हुने उपभोक्तावादीहरूले बताउँदै आएका छन्। सरकार पक्ष र यातायात व्यवसायीहरूबीच व्यवसायीलाई फाइदा पुर्याउनका लागि खुद्रा पैसा जोडेर भाडा निर्धारण गरिँदै आएको छ। उपभोक्ता ऐन अनुसार यो सिधै चोरी र ठगी भएको उपभोक्तावादीहरूले बताउँदै आएका छन्। वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभाग भने यातायात व्यवसायीले गरिरहेको लुटप्रति सचेत रहेको बताए पनि अनुगमन र अनुसन्धान भने गर्ने आँट गरेको छैन। भौतिक तथा यातायात मन्त्रालय र व्यवसायीहरूले तोकेको वैज्ञानिक भाडादरको नाममा गरिएको भाडा वृद्धि भने वैज्ञानिक भएको पाइएको छैन। 18 भनेको ठाउँमा 20 र 23 भनेको ठाउँमा 25 रुपियाँ लिँदै आएका सार्वजनिक सवारी साधनका सञ्चालकहरूले हालै वृद्धि गरेसँगै आफूखुसी भाडा असुली कार्य हुँदै आएको छ। सरकारले यातायात सेवामा भाडा दर तोक्ने गर्छ। सिन्डिकेट गैरकानुनी भए पनि नेपालका लगभग अधिकांश सडक समितिका नाममा सञ्चालित सिन्डिकेटको कब्जामा रहेका छन्। सवारी साधनको क्षमताको समेत ख्याल नगरी यात्रु कोच्ने प्रवृत्तिले यात्रालाई असुरक्षित पनि बनाएको छ। तर यातायात व्यवसायी राज्यको नियामक निकायले त्यसलाई गम्भीरतापूर्वक लिँदैनन्। विडम्बना, यातायात व्यवसायी र सरकारी अधिकारीले दशैंमा यात्रुले भोग्नुपर्ने यस्तो लुट, असुविधा र सुरक्षा कम गर्न भने कहिले गम्भीर प्रयास गरेको देखिएको छैन। नेपालको यातायात प्रणाली 18औं शताब्दीभन्दा पनि पुरानो रहेको छ। यातायात व्यवसायी र नियामकहरूको सोच पनि समय सापेक्ष आधुनिक हुन सकेको छैन। यात्रुहरूको सुविधा र सुरक्षालाई व्यवसायी र सरकारले महत्त्व दिने गरेका छैनन्। त्यसैले यात्रुहरूको सुविधा र सुरक्षालाई प्राथमिकता दिने हो भने सबैभन्दा पहिले समितिका नाममा चलाइएको सिन्डिकेटहरू बन्द गरेर प्रतिस्पर्धाको वातावरण बनाउन आवश्यक रहेको छ। तत्कालका लागि यातायात व्यवसायीसँग छलफल गरेर यात्रुलाई लुट्ने र वस्तु वा जनावर सरह व्यवहार गर्ने अभ्यास रोक्न सरकारले अग्रता देखाउनु पर्नेमा त्यसमा समेत सरकारले चासो देखाएको छैन। सार्वजनिक यातायात सेवामा देखिएको अव्यवस्थालाई हटाउन सरकारी स्तरबाट जुन तदारुकता र सक्रियता आवश्यक छ, त्यसमा सरकार निकै पछाडि रहेको छ। विभिन्न बहानामा कालोबजारी र मनोमानी भाडा असुल्ने प्रवृत्ति नियन्त्रण गर्न सरकारी सक्रियता जरुरी रहेको छ। यसका लागि सरकारले यातायात सेवामा नियमित नियमन र अनुगमन गर्नुपर्छ। साथै यस क्रममा दोषी भेटिएकालाई सख्त कानुनी कारबाही गर्न सक्नुपर्छ। अनि मात्र यातायात सेवा क्षेत्रमा छाएको अराजकता र दण्डहीनता नियन्त्रण गर्दै त्यसलाई उपभोक्ता मैत्री बनाउन सकिन्छ। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।
अब अर्थ समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बीमा साक्षरता अभियानलाई तीव्र बनाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले बीमा क्षेत्रलाई प्रभावकारी र दिगो बनाई दुर्गम तथा न्यून आय भएका वर्ग लगायत समाजका सबै तह र कारोबारमा बीमा सेवाको पहुँच पुर्याउन बीमा साक्षरता अभियानलाई तीव्र बनाउनु पर्नेमा जोड दिनुभएको हो। उपप्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले सरकार नागरिकको जीवन चक्रमा आधारित भएर बीमाको पहुँच विस्तार र सेवाको प्रभावकारिता बढाउन उद्यत गरेको उल्लेख गर्नुभएको छ। उहाँले जोखिम न्यूनीकरणका माध्यमबाट उत्थानशील समाज र सुदृढ अर्थतन्त्र निर्माण गर्ने दिशामा सरकार निरन्तर क्रियाशील रहेको बताउनु भएको छ।
अर्थतन्त्रमा यो क्षेत्रको योगदान क्रमशः बढ्दै गइरहेको छ। सरकारले लिएको नीतिगत प्रोत्साहनका कारण बिमाको दायरा क्रमशः विस्तार हुँदै गएको छ। वैदेशिक रोजगारी, म्यादी जीवन बिमा समेत गरी करिब 43-44% जनसङ्ख्या बिमाको दायरामा समेटिएको छ।
अर्थमन्त्री पौडेलले स्वास्थ्य बीमा, लघु बीमा, कृषि बीमा, सहुलियतपूर्ण कर्जाको बीमा विस्तार, नियमनकारी निकायको नियामकीय क्षमतामा विकास, सरल र शीघ्र दाबी भुक्तानी प्रणालीको तीव्र विस्तार, बीमा जालसाजी नियन्त्रण जस्ता विषयलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको बताउनु भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बिहिबार 18.14 अङ्कले घटेर 2635.09 को बिन्दुमा पुगी कारोबार बन्द भएको छ। बिहिबार 308 कम्पनीको 1,57,23,379 किता सेयर 73,309 पटक खरिद बिक्री हुँदा 7 अर्ब 30 करोड 53 लाख 42,581.76 पैसाको कारोबार भएको नेप्सेले जनाएको छ। बिहिबार 55 कम्पनीको सेयर मूल्य बढेको, 180 कम्पनीको सेयर मूल्य घटेको र 7 स्थिर रहेको जनाइएको छ। इजरायली सेनाद्वारा हवाई आक्रमणबाट प्यालेस्टिनीमा 2 बालबालिका सहित 3 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। प्यालेस्टिनी सुरक्षा स्रोतका अनुसार इजरायली सेनाले छोडेको ड्रोनले सहरका युवाहरूको समूहमा बम विस्फोट गराइएको बताइएको छ। इजरायली सेनाले वायु सेनाको विमानले तमौन क्षेत्रमा एउटा समूहलाई लक्षित गरेर आक्रमण गरेको बताइएको छ। यो 24 घण्टाभित्र सहरमा दोस्रो हवाई आक्रमण गरेको छ। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयका अनुसार 2023 अक्टोबर 7 तारिकदेखि वेस्ट ब्याङ्कका सहर, गाउँ र शिविरहरूमा तनाव बढ्दै गएको छ, जसको परिणाम स्वरूप इजरायली गोलीबारी र गोलाबारीबाट 800 भन्दा बढी प्यालेस्टिनीहरूको मृत्यु भएको जनाइएको छ। अब खेल समाचार। नेपाल पुलिस क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लबले Indo Nepal running shield volleyball च्याम्पियनसिपको उपाधि जितेको छ। बुटवलको रामनगर खेल मैदानमा आज भएको फाइनल खेलमा आर्मीले पुलिसलाई 3-2 को सेटमा हराएको हो। आर्मीले दोस्रो सेट 25-18, चौथो सेट 25-22 र पाँचौं सेट 15-7ले जितेको छ भने पुलिसले पहिलो सेट 25-18 र तेस्रो सेट 25-20 जितेको थियो। जितसँगै आर्मीले 7 लाख र उपविजेता बनेको पुलिसले 3,50,000 रुपैयाँ पुरस्कार पाएको छ। यस्तै तेस्रो भएको मणिमुकुन्द भलिबल क्लबले 1,75,000 र चौथो भएको भारतको गुजरात स्टेट भलिबल एसोसिएसनले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा आर्मी, पुलिस, मणिमुकुन्द र गुजरात सहित सशस्त्र प्रहरी बलको एपीएफ क्लब, रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, बागलुङको गलकोट भलिबल क्लब र आयोजक मदन भण्डारी स्पोर्ट एकाडेमी गरी 8वटा टोली सहभागी थिए। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।